हेलो दर्शक नमस्ते, welcome to my channel. अनि यति बेला चाहिँ
सचिनको च्यानल।
हामी कल्बा भन्ने ठाउँको जूमा आइपुगेका छौँ। अब यसको चाहिँ आज हामीले इन्ट्रान्स टिकट पनि लिइसकेको अवस्था छ, होइन दाइ?
हामी चाहिँ ठिक छ नि दुईजना क्या।
छ, प्रति व्यक्ति 15 रुपियाँ रहेछ। अनि अब भित्र यहाँको जू यस्तो टाढा, यस्तो एक्लो, यो आइसोलेटेड टाइपको प्लेसमा कति राम्रोसँग जनावरहरू संरक्षण गरेर राखेको चाहिँ के रहेछ, सबै हामीले एकदमै भिजिट गर्ने आज
वाइल्ड रिजर्भ कन्जर्भेसन एरिया अरे।
गरेछौँ।
Let's have a walk. Let's go this side.
ल हामी चाहिँ यतिखेर अगाडि बढिसकेका छौँ यो कल्बा भन्ने ठाउँको जू भिजिटको लागि। हाम्रो दाइले यहाँबाट अवलोकन गर्दैछ। के देखिन्छ दाइ?
मुसाहरू रहेछ यार, अफ्रिकन मुसाहरू।
दूरबिन हो? ल यहाँबाट यसो अब्जर्भेसन डेस्क रहेछ, यहाँबाट चाहिँ म पनि हेरिहाल्नु त। ल अहिले यो कल्बा भन्ने सिटीको जूमा अगाडि बढ्दैछौँ।
अब्जर्भेसन
हाम्रो दाइ अगाडि बढिसक्यो। यो चाहिँ Al Hiafa mountain conservation centre यस्तो रहेछ। यहाँ कति राम्रो ठाउँ रहेछ, यस्तो राम्रो बस्ने ठाउँ बनाएको छ मान्छेलाई। ढुङ्गाहरू हेर्दा यो नेपालमा सिलौटो के भन्छ अरे, अचार मसला पिस्नलाई चाहिँ यस्तो खालको हुन्छ घर घरमा सानो सानोमा, त्यस्तो खालको डिजाइन पो छ त। यो त कति राम्रो छ हेर, कहाँबाट लिएको होला यस्तो राम्रो स्मुथ स्टोनहरू। यस्तो डेजर्टमा पनि यो मृगहरू यस्तो राम्रोसँग के खान्छ त यहाँ, अचम्मसँग छ। कसरी यिनीहरूलाई संरक्षण गरेर राखेको छ यस्तो डेजर्टमा, यस्तो मरुभूमिमा। त्यो ढुङ्गै ढुङ्गा छ यहाँ, घाँसहरू पाउने केही छैन, रुखहरू त अलिअलि छन् यहाँको। यस्तो छ अवस्था। चाहिँ कल्बा भन्ने ठाउँमा भएको जू हो, एउटा सानो जू रहेछ यहाँ। अजिबको जनावर देख्न सकिरहेको छु मैले, के जनावर रहेछ यस्तो, कति राम्रोसँग बसेको छ। यहाँनिर चाहिँ यसो गरेर न्याउरी मुसाहरू देख्नु छ। न्याउरी मुसा दाइ,
होइन होला,
न्याउरी मुसा जस्तो लाग्यो मलाई त यार। त्यहाँ पर धेरै रहेछ, यस्तो यस्तो भित्रभित्र बसेको छ हेर्नु त। यो त चुप्प लाएर बसेको छ यहाँ अगाडि चाहिँ। यस्तो मरुभूमिमा गरिब मौसममा कसरी बस्छ होला यिनीहरू यार।
ठुलो
यो एरिया चाहिँ हायना बस्ने एरिया रहेछ, तर हायना कहाँनिर छ मैले देखिरहेको छैन, सायद त्यहाँ सुत्या छ जस्तो छ। त्यो हायनाको एरिया रहेछ। ल चाहिँ यो लियोपर्ड यस्तो अगाडि टुई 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 हिँडेको छ। वाउ, सो डेन्जरस लियोपर्ड यस्तो मरुभूमिमा।
घुम्दै त के त घुम्थ्यो त,
यसले चाहिँ सबैलाई एक्जिबिसन गर्दो रहेछ आफ्नो पर्फर्मेन्स के, सबैलाई हेर्न भ्याउने गरी नजिक आएर टाढासम्म जाने। यसले चाहिँ गेस्टहरूको चाहिँ भावना बुझ्दो रहेछ जस्तो लाग्यो मलाई।
गुफामा बच्चाहरू खाइन्छ नि भित्र।
यो त माउ जस्तो छ यार नि, माउ हो नि। आफ्नो ठाउँमा गएर बस्न सुत्न, अब सुत्यो ल, मस्त गरेर सुत्यो। ल छौँ यहाँ यस्तो यस्तो सोकेसहरू छ। यो सोकेसमा चाहिँ के छ त यहाँ,
Lizard, this is the lizard, man.
कस्तो राम्रोसँग राखेको छ मिलाएर यिनीहरूले। लिजार्ड त्यहाँ माथि रहेछ, कस्तो राम्रोसँग संरक्षण गरेर राखेको होला। ल हेर्नु त, उसलाई पुग्ने सबै एटमोस्फियर, टेम्परेचर सब कन्ट्रोल छ। यो चाहिँ भ्यागुता
उडुवा भएको त क्या, यसले टोक 20 लाख छ नि।
उड्छ, यो भ्यागुता, यस्तो भ्यागुताहरू कसरी राखेको छ यहाँ।
अन्त
फ्रग यो त के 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 किरा हो त यो?
Shark, common not sucker fish, not sucker fish.
माछा हो, यसो माछाहरू रहेछ। ल एक्वेरियम कति राम्रोसँग, कस्तो राम्रोसँग डेकोरेसन गरेर राखेको है।
नेपालमा पाउँछ क्या? पाउँछ।
यो अलग्गै टाइपको माछा जस्तो छ त, यो नर्मल माछा होइन यो। हेर्नु त चाहिँ स्नेक, यहाँ यस्तो स्नेक राखेको रहेछ यसमा चाहिँ।
यो नै
जिउँदै छ नि, कहाँ मर्छ त, मरेको कहाँ राख्छ त।
दुईवटा रहेछ।
ल यो स्नेक रहेछ यहाँ चाहिँ, यो पनि स्नेक हो, यो डेजर्टमा चढ्ने स्नेकहरू यस्तो छ।
मुसु ल
यो चाहिँ वाइल्ड क्याट रे, जङ्गली बिरालो यस्तो यस्तो छ वाइल्ड क्याट। ल ल ल ल ल ल ल ल ल हेर त, यस्तो राम्रोसँग संरक्षण गरेर राखेको छ यसलाई। यसको साथी चाहिँ रहेन क्या, यो एक्लै छ वाइल्ड क्याट। यसको साथी पनि रहेछ, ल साथी पनि भेट्यो, ल दुईजना, ल यिनी चाहिँ जोडी जस्तो छ है। ल वाइल्ड क्याट दाइ यो। ल यहाँ चाहिँ मृग, पुरै मृगको ठाउँ रहेछ। सर देख्न सक्ने मृगहरू टन्न।
मरुभूमिमा पनि के खाएर चर्छ, त्यही पानी सानीको सब व्यवस्था रहेछ उनीहरूको लागि। यस्तो छ डियर।
फोन किन न?
यहाँ चाहिँ क्रो रहेछ, यो जङ्गली क्रो होला। यस्तो राम्रोसँग बसेको छ। ल।
ब्याड साइन भन्ने।
ल, अहिले चाहिँ हामी ओभरअल जू चाहिँ भिजिट गरेर निस्किसकेका छौँ बाहिर। जे यस्तो टाढा यस्तो मरुभूमिमा पनि कसरी कन्जर्भेसन संरक्षण गरेर राखेको रहेछ वाइल्ड एनिमल्सहरूलाई हेर्ने मौका पाइयो, खुसी लाग्यो। जे होस् रमाइलो छ एकचोटि भिजिट गर्न सबैलाई टाइम मिल्यो भने यो एरियामा, यो ठाउँ मात्रै होइन अरू अरू ठाउँ पनि हेर्न मिल्छ एकैचोटि प्याकेजमा। यता माथितिर चाहिँ सिटी देखिरहेको छु मैले, चाहिँ कलवा सिटी भन्छ। अब हामी उतातिर जाँदैछौँ। ल म तपाईँलाई फेरि अरू अरू देखाउने कोसिस गर्छु भिडियोमा। Thank you so much.